नमस्कार, KTM खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला हामी कपन स्थित पाइनियर पब्लिक स्कुलको यो प्राङ्गणमा रहेका छौँ र जहाँ आज दक्षिण कोरियामा रहेको दांरुङ्वन्जु युनिभर्सिटि र पाइनियर पब्लिक स्कुलको सहकार्यमा education and cultural exchange program आजबाट सुरु भएको छ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ पाइनियर पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल राजन श्रेष्ठ। अब म उहाँसँग कुराकानी गर्छु। राजन सर, यहाँलाई स्वागत छ।
हजुर, thank you Shyam sir.
कार्यक्रमबारे अलिकति प्रकाश पारिदिनु न सर, कसरी यहाँले यो सहकार्यमा कार्यक्रम गर्दै हुनुहुन्छ र विशेष गरी दक्षिण कोरियाबाट को को आउनु भएको छ, के छ सर?
हजुर हजुर, यो कार्यक्रम चाहिँ हाम्रो खासमा चाहिँ दांरुङ्वन्जु युनिभर्सिटि अनि National Sports and Educational Foundation program अन्तर्गतको चाहिँ भोलिन्टियर टिमहरू आउनु भएको छ होइन। अनि अब यो चाहिँ हाम्रो पाइनियर स्कुललाई चाहिँ यो हाम्रो नेकोस अर्गनाइजेसनदेखि लिएर विभिन्न सरहरूको चाहिँ एउटा तत्त्वावधानमा चाहिँ यहाँ हामीले अहिले यो एउटा प्लेटफर्म दिन सकेका छौँ, ठाउँ एउटा भेन्यू उपलब्ध गराउन सकेका छौँ। र त्यसमा चाहिँ हाम्रो चाहिँ दुई फेजको प्रोग्रामहरू छ। हाम्रो चाहिँ 4 दिन चाहिँ अब यो आज 2 जनवरीदेखि 5 जनवरीसम्म चाहिँ हाम्रो डेन्टल क्याम्प हुन्छ। हाम्रो यहाँ स्कुलका चाहिँ भाइ बहिनीहरूलाईदेखि लिएर र यो टोलका भाइ बहिनीहरू यदि चाहिँ छन्, बालबालिकाहरू छन् भने उनीहरूको डेन्टल चेकअपहरू गर्नको लागि डक्टरहरू कोरियाबाटै आउनु भएको छ होइन। र अर्को चाहिँ यहाँ हाम्रो चाहिँ 200जना स्टुडेन्टलाई चाहिँ 4वटा ग्रुपमा कल्चर, साइन्स, ताइक्वान्डो र भोलिन्टियर ग्रुपमा चाहिँ डिभाइड गरेर उहाँहरूले चाहिँ एउटा चाहिँ उहाँहरूलाई यो हाम्रो भाइ बहिनीहरूलाई चाहिँ पढाउने, सिकाउने र ट्रेन गर्ने कार्यक्रम रहेको छ। र यो चाहिँ 11 जनवरीसम्म चल्छ र 11 जनवरी 27 गते, पौष 27 गते चाहिँ अनि हामीले उहाँहरूलाई फेयरवेल प्रोग्राम पनि राखेको छौँ सर।
भनेको 10 दिन चल्नेछ।
हजुर, यो 10 दिनको कार्यक्रम हो।
यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई के प्रभाव पर्छ अथवा विद्यार्थी केन्द्रित गतिविधि नै यहाँहरूले जोड्दै हुनुहुन्छ र विद्यार्थीहरूको लागि चाहिँ के रहन्छ सर, विशेषतः उहाँहरूको लागि यो समयमा?
हजुर हजुर, अब यो एउटा कल्चरल एक्सचेन्ज प्रोग्राम भनेपछि अब हाम्रो नेपालको चाहिँ भाइ बहिनीहरूले चाहिँ कोरियाको चाहिँ एउटा कल्चर, त्यहाँको चाहिँ एउटा ट्रेडिसन होइन, र त्यहाँको एकाडेमिक सिस्टम, खेलकुदको कुराहरू पनि हाम्रो यहाँ बच्चाहरूले, भाइ बहिनीहरूले चाहिँ जान्न सक्छन्। र त्यसले गर्दा जुन हाम्रो नेपाल र कोरियाको कल्चरल एक्सचेन्ज प्रोग्राम छ होइन, त्यसलाई चाहिँ टेवा पुर्याउँछ र एकअर्काको चाहिँ देशको चाहिँ एउटा चाहिँ वेशभूषा, भाषा होइन, अनि चाहिँ संस्कृति र शिक्षा सम्बन्धी र खेलकुद सम्बन्धी चाहिँ जानकारीहरू आदान प्रदान हुने हुनाले यसले चाहिँ हाम्रो जुन पाइनियरको भाइ बहिनीहरूलाई चाहिँ अरू भाइ बहिनीहरूभन्दा अलिक पृथक बनाउन र जीवनमा आफूमा भएका क्यापेबिलिटीलाई पनि बाहिर चाहिँ प्रस्फुटित गरेर अलिकति भनौँ न स्टुडेन्ट लाइफमा एक्स्ट्रा हुन मद्दत गर्छ सर यसले।
के छ विद्यार्थीहरूको एक्साइटमेन्ट र सँगै यहाँ आउनुभएको आगन्तुक जो दक्षिण कोरियाबाट आउनुभएका प्रतिनिधिहरूको एक्साइटमेन्ट कस्तो देखिरहनु भएको छ र समग्र कार्यक्रम कस्तो हुने अपेक्षा राख्नु भएको छ सर?
हजुर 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 हजुर, अब हामीले चाहिँ यो आज फर्स्ट डे भएर अलिकति यहाँ सेट गर्न टाइम पनि लागिरहेछ होइन। र अघि हामीले भव्य उहाँहरूलाई स्वागत पनि गऱ्यौँ र हिजो बेलुकी पनि 7 बजे चाहिँ एयरपोर्टमा उहाँहरूलाई स्वागत कार्यक्रम थियो। यहाँ चाहिँ हाम्रो रोटरी क्लब र नेकोस अर्गनाइजेसन र फाउन्डेसनका सर म्यामहरूले चाहिँ स्वागत गर्नुभएको छ। र यो जुन यसले चाहिँ यहाँ हाम्रो स्कुलमा मात्र नभइकन यो टोल छरछिमेकमा पनि यसले एउटा तरङ्ग पैदा गरेको छ। किनभने यो सामाजिक क्षेत्रमा चाहिँ एउटा हाम्रो स्कुलले पनि विभिन्न सङ्घ संस्थासँग जोडेर यसरी सामाजिक कार्यमा लाग्न पाउँदाखेरि हाम्रो यो प्रोग्राम चाहिँ एकदम इफेक्टिभ हुनेवाला छ र यसले भोलिको दिनमा पक्कै पनि हाम्रो गार्जियनहरूलाई र भाइ बहिनीहरूलाई पनि प्रत्यक्ष परोक्ष रूपमा फाइदा नै पुग्ने देखिन्छ। र उहाँहरूको चाहिँ अब 100जना भोलिन्टियरहरू यो जुन हाम्रो पेरेन्ट्सको मा भिजिट गर्ने प्रोग्राम पनि रहेको छ र यसले सम्पूर्ण एउटा सोसल सर्भिसको क्षेत्रमा र यो हाम्रो बुनपा 12मा चाहिँ हामीले यो वडामा पनि जानकारी गराएका छौँ र यसले चाहिँ एउटा सबैको लागि एउटा राम्रो म्यासेज जान्छ र पाइनियर नै किन पढ्नुपर्छ होइन, र पाइनियरले चाहिँ सामाजिक क्षेत्रमा पनि कसरी अगाडि बढेको भन्ने एउटा राम्रो उदाहरण प्रस्तुत गरेको छ र यसमा चाहिँ पाइनियर सधैँ लागि पर्छ र हजुर हजुर यो कुरालाई एकदमै टेवा पुग्छ जस्तो लाग्छ सर।
यो कुरालाई टेवा पुग्छ। अब ठ्याक्कै अब पाइनियरको अबका गतिविधिहरू के के रहन्छन् सर?
हजुर हजुर,
विशेषतः यो समयमा आफ्ना गतिविधिहरूलाई के के अगाडि सार्दै हुनुहुन्छ?
पाइनियरको हामीले जहिले पनि भन्दै आएको कुरा के छ भने गुणस्तरीय शिक्षा र इसिए एक्टिभिटिजहरू हो। इसिए एक्टिभिटिजमा हामीले कपन भेगमै मात्र नभइकन एउटा राष्ट्रिय स्तरमा इसिएका फेसिलिटिजहरू हामीले दिन सकेका छौँ होइन। विभिन्न पूर्वाधारहरू हामीले बनाउने क्रममा छौँ र यो अबको यो 74-75मा पनि यहाँले विभिन्न परिवर्तनहरू देखिसक्नु भएको छ र देख्नुहुन्छ। र शिक्षा क्षेत्रमा र यो जुन चाहिँ हाम्रो एक्स्ट्रा एक्टिभिटिजको क्षेत्रमा पनि पायोनियर अब्बल जहिले चाहिँ साबित हुँदै आएको छ होइन। त्यो हिसाबले आगामी दिनमा पनि अझ त्योभन्दा परिष्कृत रूपमा र चाहिँ सम्पूर्ण चाहिँ यो सामाजिक कार्यमा पनि लागेर पायोनियरमय र चाहिँ पायोनियरको जता पनि नाम र कामले नै चिनिने अवस्था आएको छ सर।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा यहाँ के भन्नुहुन्छ?
अन्तिममा यो एउटा चाहिँ गुणस्तरीय शिक्षाको नाममा महँगो शुल्क लिएर पढाएर मात्र हुँदैन होइन। विभिन्न कल्चरल एक्सचेन्ज प्रोग्रामहरू ल्याएर गर्न सक्नुपर्छ र विभिन्न इसी एक्टिभिटिजहरूमा बच्चाहरूलाई चाहिँ उनीहरूको क्यापेबिलिटी अनुसारको, क्षमता अनुसारको उनीहरूको चाहिँ एउटा स्किल डेभलप गऱ्यौँ भने भोलि उनीहरूले चाहिँ दुःख पाउँदैनन् होइन। र भोलिका दिनमा उनीहरू आफै चाहिँ ट्याकल गरेर एसईई सक्ने बित्तिकै उनीहरू आफै ट्याकल गरेर आत्मनिर्भर बन्न सक्छन्। त्यसको लागि पायोनियरले चाहिँ एकदम भरमग्दुर प्रयास गरिरहेको छ र सम्पूर्ण व्यक्तित्वहरूलाई म यही चाहिँ हाम्रो केटिएम खबर मार्फत के भन्न चाहन्छु भने पायोनियरमा आउनुहोस् होइन। विभिन्न चाहिँ लोभ लालचहरू, प्रलोभनहरू विभिन्न संस्थाहरूले देखाइरहेका छन् होइन। त्यस्तो लोभ लालच प्रपञ्चमा नफसिकन एउटा चाहिँ भनौँ न फमिलियर बाटो अपनाएर अथवा चाहिँ जानकारीहरू लिएर यहाँ चाहिँ विद्यालयमा भिजिट गर्नुहोला र पायोनियरले के दिइरहेको छ यहाँले प्रत्यक्ष आएर विद्यालयमा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
हजुर, thank you sir. हजुर, thank you so much.
हस्, thank you sir.
हजुर।
कुराकानीको क्रमलाई हामीले जोड्यौँ पायोनियर पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल राजन श्रेष्ठ सरसँगको र केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि स्थलगत संवादबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।